कर्म गर्दा कसरी गर्ने, शास्त्रले बताएका कर्म गर्दा। यद्यपि कर्मका अनुष्ठानका विषयमा धेरै गहिरो चिन्तन ऋषिहरूले शास्त्रमा गर्नुभएको छ, पूर्वाचार्यहरूले पनि। तर तपाईँ हामी सबैले बुझ्ने हिसाबले सामान्य भाषामा यसलाई बुझौँ। जस्तो कि कोही नित्य कर्म छन्, कोही नैमित्तिक कर्म छन्, कोही काम्य कर्म छन्, कोही एउटा भगवत कैङ्कर्य बुद्धिले गरिने, सेवा बुद्धिले गरिने कर्महरू भए, यिनै कर्महरू हुन्छन् समग्रमा। यी कर्मका विषयमा अगाडि हामी बुझ्दै जाउँला। तर कर्म गर्दा, नित्य कर्म गर्दा, स्नान सन्ध्या, तिलक धारण इत्यादि, देवपूजा इत्यादि गर्दा, श्राद्धादि कर्महरू गर्दा, अथवा कोही निमित्त वशात गरिने कर्महरू गर्दा, कोही आयोजनहरू गर्दा कसरी गर्ने भन्ने विषयमा भगवानको एउटा वाणी छ। हेर्नु शास्त्रमा भगवान के भन्नुहुन्छ भने श्रुति भनेका वेद अनि स्मृति भनेका धर्मशास्त्रहरू, यी सबै मेरै वाणी हुन्। श्रुति स्मृति र ममैव आज्ञा यस्तामुल्लङ्घ्य वर्तते आज्ञा छेदी मम द्रोही इत्यादि भन्नुहुन्छ। भगवानको आज्ञा भएको हुनाले जस्तो एउटा पुत्र छ भने पिताजीलाई खुब मान्छ, रातमा गएर उनका चरण दबाउला, तेल लगाइदिएला, सबै गर्ला, तर पिताजीले भनेको पटक्कै मान्दैन, आज्ञा मान्दैन भने पिता त्यो बालकसँग, त्यो पुत्रसँग प्रसन्न रहँदैनन्। भलै पिताजीको वैयक्तिक सेवाका निमित्त नजाओस् ऊ, तर पिताले भनेको सरासर मानिदिन्छ अरू कार्यमा भने पिता त्यसैसँग खुसी हुन्छन्। त्यस्तै शास्त्रले भनेको व्यक्तिले गर्यो भने भगवान प्रसन्न, बरु भलै भगवानको सेवा अलि गौण होला, तर शास्त्रले भनेको मान्ने बित्तिकै भगवानको सेवा बनिजान्छ। त्यसो हुनाले शास्त्रले भनेको मान्न पर्यो। वेद पनि अनि स्मृति धर्मशास्त्रहरू पनि सबै भगवानका वाणी हुन्। यहाँ यी विविध कर्महरूको विधान गरिएको छ। हामीले गरिने जति पनि कर्महरू छन् नि, चाहे पितृकर्म होस्, चाहे देवकर्म होस्, नित्य कर्महरू हुन्, यी सबै कर्महरू गरिरहँदाखेरि श्रद्धाका साथ यो भगवानको आज्ञा हो, यो आज्ञा पालन गर्दाखेरि भगवान प्रसन्न रहनुहुन्छ, सर्वोपरि भगवान हुनुहुन्छ भन्ने भावका साथ हामीले कर्म गर्नुपर्दछ। देखासिकी गरेर उसले यो गर्यो, म पनि यो आयोजन गर्छु, ऊ गर्छु, त्यो गर्छु भनेर देखासिकी गरियो भने त्यहाँ एउटा अभिमान पैदा हुन्छ, असत अभिमान, जसलाई घमण्ड भनिन्छ, गर्व इत्यादि भनिन्छ। यस प्रकारका कर्मले कति पनि उसलाई लाभ हुँदैन, उल्टो उसको हानि हुँदै जान्छ, किनभने घमण्डमा वृद्धि हुँदै जान्छ। मैले यसो गरेँ, मैले सप्ताह लगाएँ, मैले यो गरेँ, त्यो गरेँ, मैले यति पाटी पौवा बनाएँ, के बनाएँ, त्यो घमण्ड उसको बढ्दै जाने भयो नि, होइन? त्यसो भएको हुनाले यी कर्महरू गरिरहँदा के गर्नु पर्यो त भन्दा भगवान सर्वोपरि हुनुहुन्छ अनि भगवानले बताएको कर्म म गर्दैछु भने यसद्वारा भगवान नै प्रसन्न हुँदै हुनुहुन्छ। यो कर्म गर्नु मेरो स्वरूप हो, भगवानले भनेको मान्नु मेरो स्वरूप हो, किन म भगवानको हुँ। त्यसैले भगवान गीताचार्यले गीताजीमा 17 अध्यायमा गएर 13वां श्लोकमा भन्नुभयो, विधिहीनम असृष्टान्नम मन्त्रहीनम अदक्षिणम श्रद्धाविरहितम यज्ञम तामसम परिचक्षते। जहाँ कुनै प्रकारको श्रद्धा छैन नि, श्रद्धा भनेको ईश्वरमा श्रद्धा हुनु पर्यो, त्यो कर्ममा श्रद्धा हुनु भनेकै ईश्वरमा श्रद्धा हुनु। भगवानमा श्रद्धा नभइकन गरिएको कर्म तामस हुन्छ। त्यो तामस कर्मले तमोगुणकै वृद्धि गर्दछ अनि व्यक्तिको दिनानुदिन नाशतर्फ जान्छ व्यक्ति। त्यसो भएको हुँदा कर्म गरिरहँदा यो भगवानको आज्ञाले म यो कर्म गर्दैछु। भागवतमा पनि त्यही बताउनुहुन्छ कि भगवान हामीले गरेका कर्म जति गर्दै जान्छौँ, मानव कुनै पाठ पूजा अनुष्ठान इत्यादि गर्दै जाँदा त्यो कर्मले बिस्तारै भगवानमा प्रेम बढ्दै बढ्दै जानु पर्यो। भगवानमा प्रेम बढ्दै गयो भने मैले गरेको कर्म सफल भयो, भएन भने नोत्पादयेद यति यदि रतिम श्रम एव हि केवलम। यदि रति उत्पन्न हुन्न, भगवानका प्रति प्रेम उत्पन्न हुन्न भने त्यो केवल श्रम मात्र हुन्छ भनेर बताउनुहुन्छ। परिश्रम मात्रै भयो, त्यसको अर्थ केही पनि भएन। त्यसकारणले आफूले गरेको जो कर्म छ नि, त्यो कर्मको परिपाक अथवा त्यसको सिद्धि कतिखेर भयो भनेर जान्ने भने स्वनुष्ठितस्य धर्मस्य संसिद्धिर हरितोषणम भागवतमा बताउनुहुन्छ सुतजीले ऋषिहरूलाई। आफूले गरेको जो कर्म छ नि, त्यो कर्मद्वारा भगवान प्रसन्न हुनुभयो, भगवानको मुखोल्लास भयो भने हो त्यो गरेको कर्म सफल भयो। त्यो कसरी जान्ने त भन्दा भगवानको अंश हो, भगवानको वस्तु हो, यो शेष हो आत्मा।
अनि त्यो आत्मा प्रसन्न भयो भने आफूभित्रबाट गरिकन त्यो कर्म गरिकन एकदमै शान्ति महसुस गरे व्यक्तिले भने त्यो भगवानको वस्तु, भगवानको अंश, त्यो आत्मा अनि त्यस सम्पर्कमा रहेको यो मन, मनमा शान्ति मिल्यो भने यसबाट अनुमान गर्नु पर्यो कि ओहो त्यो अंशी शेषी भगवान पनि यही कर्मले प्रसन्न हुनुभयो। त्यसकारणले गरिएका कर्मले घमण्ड बढ्न भएन, घमण्ड रहित भएर, अभिमान रहित भएर अत्यन्तै श्रद्धाका साथ गरेका साना साना कर्मद्वारा पनि भगवान प्रसन्न हुनुहुन्छ। त्यो सबै कर्म भगवानको सेवा अन्तर्गत पर्दछ, भगवानको कैङ्कर्य अन्तर्गत पर्दछ। अनि त्यो गरिएको कर्म नै फल हुन्छ। आफूले त्यो कर्म गरियो, मानौ जप अनुष्ठान गरियो, त्यो जप गर्नु नै फल बनिदिन्छ, किनभने भगवान प्रसन्न रहनुहुन्छ। त्यसले मैले यति जप गरेँ उति जप गरेँ भनेर जब घमण्ड गर्न प्रारम्भ गरे व्यक्तिले, त्यसले उसलाई त शान्ति छँदै छैन, किन घमण्ड आयो। घमण्डको प्रकृति भनेको अशान्ति हो। त्यसले ऊ शान्त छैन भनेपछि भगवान पनि पक्कै शान्त हुनुहुन्न त्यसबाट। त्यसकारणले गरिएका कर्महरू भगवानका आज्ञा हुन्, भगवानको सेवा हो। यो मैले गर्नुपर्दछ भगवानको आज्ञा, अनि भगवान प्रसन्न रहनुहुन्छ भनेर ईश्वरलाई सर्वोपरि मानेर गरिएका जुनसुकै कर्महरू पनि, कोही देवतान्तरकै पूजा गर्ने, कोही देवता विशेषकै पूजा गर्ने, कोही पितृ विशेषकै पूजा गर्ने इत्यादि कर्महरू गरिरह्यो व्यक्तिले भने पनि यो सबैलाई आज्ञा दिने चाहिँ परब्रह्म परमात्मा भगवान हुनुहुन्छ, उहाँकै आज्ञाले म गर्दैछु भन्यो भने त्यो सेवा भगवानकै बन्न जान्छ। यसो गर्दा यो कर्मको सफल अनुष्ठान भनेर जान्नुपर्दछ। यहाँले यो जो जिज्ञासा गर्नुभयो यसको एउटा प्रारम्भिक स्वरूपलाई अहिले बताइयो। अब कर्मका विषयमा विवेचन बिस्तारै हामी गर्दै जानेछौँ। जय श्रीमन्नारायण।